श्रमदानबाटै त्यस्तो बनायौँ है हामीले। मरेको मान्छे सडेको बस्ती, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछन्, गिद्ध र हुँडाहरूको छलुछा जोडिए।
हर्क साम्पाङ एक पोलिटिसियन, सङ्गीतकार तथा गीतकार, श्रमपिता, साथै गुड आर्किटेक्चर, सबै गुणले सम्पन्न व्यक्तित्व। उहाँले यो गीत चाहिँ नेपालमा रहेको वर्तमान अवस्था र भ्रष्टाचारको विरुद्धमा रचिएको गीत हो भन्नुभएको छ। नमस्कार, आउनुहोस् आज हामी श्रमपिता हर्क साम्पाङज्यूको नेतृत्वमा हजारौँ श्रमदाताहरूको योगदानमा बनेको यो श्रमको प्रतीक यो श्रम संस्कृति पार्कको भ्रमण गरौँ। तपाईँ यहाँनिर आइपुग्नुभयो भने दुईवटा बाटोहरू आउनेछन्। दाहिनेतिरको गेटबाट प्रवेश गर्नुभयो भने तपाईँ रक गार्डन पुग्नुहुन्छ। बायाँतर्फ सिधै अगाडि बढ्नुभयो भने श्रम संस्कृति पार्क पुग्नुहुनेछ।
कति हो दाजु? 35 रुपियाँले। हस्।
अत्यन्तै सस्तो, प्रति व्यक्ति 35 रुपियाँको दरको टिकट काटेपछि प्रवेश गर्नेछौँ हामी यो स्वर्ग जस्तो
रक गार्डन भन्दो रहेछ। हजुर,
जाउँ न अब।
बुढा सुब्बा हो, ह्युज बुढा सुब्बा।
त्यहाँ गएकै छैन हौ।
पहिला आउँदा ऊ त्यो माथिको मात्रै थियो, कहाँबाट कान्छा र माथि, अनि यी माथि त्यो भित्ता मात्रै। म यहाँतिर आएको। ल, अहिले हामी ठ्याक्कै धरानको श्रम संस्कृति पार्क
ए केही छैन, यहीँ छौँ त हामी। अनि
माथि कहाँसम्म, धेरै माथिसम्म हो एरिया।
आरा
केटाकेटीहरू खेल्ने राम्रो, केटाकेटीहरू खेल्ने ठाउँ पनि राम्रो रहेछ। काट्न पाउने होला फोटोमा। यो यस्तै यही सिस्टममा है खानेपानी ल्याएको। कति किलोमिटर अरे? ए, यो खानेपानीको पाइप यही पो हो। ल,
त्यो पारिपट्टि
त्यो चाहिँ कहाँ मिसाएको कोका खोलाको चाहिँ?
अब त्यहाँ गएर शीतल हुन्छ होला त्यो पानी हावाले, तर हावा भए पो
यो हुन चाहिँ छिर्ने गेट होला, म चाहिँ निस्किदिएँ हौ यहाँबाट। चिल्ड्रेन पार्क रहेछ है। स्पेसल केटाकेटीको लागि रहेछ यो।
यस्तो सामान साँगुरो साँगुरो रहेछ। मोटा मोटा मान्छे आयो भने त यहाँ त समस्या हुने रहेछ नि त। हजुर, आमाहरूको बाध्यता चाहिँ यस्तो थियो, त्यो कुरा रिप्रेजेन्ट गर्न खोजेको रहेछ। अब हामी ठुलो खोला चाहिँ यही हो नि त खासमा। के खोला सर, के खोला यो?
निशाने खोला
निशाने खोला हो।
के भन्ने
निशा
निशाने खोला त
के खोला हो है? अहिले बाढी
फोटोहरू बनाऊ, फोटो फ्रेम अहिले तयार हुन्छ।
यसलाई के खोला भन्नु भन्छ अरे भाइ?
सेउती
ए गुड, सेउती खोला, सेउती खोलाको किनारामा छौँ हामी। यो तिन चुला क्रस।
अरू वन झाँक्रीको पनि बच्चा हुन्छ त। खोइ हो काग
हामी पुजारीले सपनामा देख्ने बनझाँक्री हो यो
बकुला लेखेको तर काग हो नि त खासमा।
कलचुडा।
कलुवा कलुवा कलुन्डा
ठ्याक्कै फटिङ्ग्रा नि बसिरहेको छ भेटेको त।
प्यान्डोक कि म्यान्डोक अरे, म्यान्डोक होइन म्यान्डोक।
पापो रहेछ त, मन पापो रहेछ त, कहाँको बिहाको त हुन्छ यार।
आमा माछा त थोरै होइन रहेछ।
त खान्छ नि।
यो पार्क निर्माणमा श्रम बाहेक आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको नामावली यसरी शिलालेखमा अभिलेखीकरण गरिएको देख्न सकिन्छ। फुलै फुलको बगैँचामा हिँड्न पाइँदो रहेछ। Let me show you a Jhakrida from close view. बगैँचा रहेछ, यस्तो चिज रहेछ, यहाँसम्म जान मिल्दो रहेछ होइन। यहाँनिर चाहिँ we love Dharan भनेर सिम्बोल राखेको रहेछ है। अहिले चाहिँ यहाँ पानी बेला बेलामा चाहिँ हुँदो रहेछ, पानी मारिएको छ। यो कति कति बेला आउँछ भाइ? ए लाइन गएर चाहिँ हो। ए अब लाइन आएपछि फेरि एकछिन पर्खिने होला। ए बच्चाहरू खेल्ने रहेछ है।
बच्चाको लागि मात्र।
कतिसम्म हल्लिँदो रहेछ।
ल राजुको त भिकै भयो।
ल थुन्चे रहेछ है यहाँ। थुन्चे र तानमा बुनेको झोला बोक्ने दुई सुन्दर युवतीहरूको मूर्ति यहाँ देख्न सकिन्छ। यो बगानको हेरचाह गर्नका लागि चाहिँ स्पेसल। यो एसडिबीको फुल फर्म चाहिँ के हो?
यो स्वतन्त्र दिदी बहिनी
हजुर, ए स्वतन्त्र दिदी बहिनी हो। एसडिबी पार्क स्पेसल। यहाँ चाहिँ तपाईँले मात्रै अनुमति हुन्थ्यो होला। यहाँबाट चाहिँ कहाँ कहाँ भ्याउनुपर्छ तपाईँले?
यति हामीले हेर्नुपर्छ यति अनि पारी। हजुर त्यता पारीसम्म जानु पर्नु भयो अनि माथि छ अर्को।
पार्कमा आउँदाखेरि हर्क सम्पाङ बन्ने रहर धेरैजनाको देखियो।
हो त्यसो घाँटी चाहिँ गर्नु त ठ्याक्कै तपाईँलाई त लु हल्का सम्पाङै कहीँ केही नि देखेको छैन त।
अलि होचो भएन, अलि अग्लो भनौँ,
होइन ठिक छ, अहिलेकै ठिक छ।
काहीँ देखाएको छैन।
अह खुट्टा चाहिँ अलिकति त्यो अर्को खुट्टा यता
कसो होला भन्छ, पछाडि चाहिँ यस्तो रहेछ है ठ्याक्कै खोल। हाम्रो फुट स्टेपहरू यहाँबाट अगाडि बढ्दैछन्। हामी आरा काट्न निकै तम्सिएर लागेका छौँ। ओसो परिनिर्वाण महापरिनिर्वाण ध्यान केन्द्र पनि यहाँ रहेछ। यदि तपाईँ स्ट्रेसमा हुनुहुन्छ भने खेलिएकोले निकै राहत फिल भएको छ।
व्यक्ति हात मात्रै मिलाउने
हामी जस्तो काला भए पनि गोरा भए पनि घामले केही भन्दैन रहेछ, सबैले पोल्दो रहेछ उत्तिकै। अलिक कालोलाई त कम पोल्नु पर्ने हो। पढ्नु पनि यहाँ रहेछ। श्रमदान तथा वृक्षारोपण स्थल जाने बाटो। अब यतिखेर त श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र रहेछ यो, होइन? यो चाहिँ अन्नपूर्ण क्षेत्र रहेछ है। तर आँखाले नभ्याउन्जेल रहेछ। यहाँबाट प्रवेश गरेर अगाडि ठ्याक्कै श्रम संस्कृति पार्क, ठुला दुईटा मुढामा ढोका झुन्ड्याइरहेको रहेछ। यहाँ पुरानो घर, झिँगाटीले छाएको घर छ। पानी पनि यहाँ शुद्ध खाने पानी रहेछ। तर पानी कस्तो रहेछ स्याङमा?
चिसो मिठो मिठो छ।
एकदम चिसो, एकदम मिठो रहेछ पानी।
धरानमा यसरी
मिठो छ, चिसो पनि छ।
धारा एउटा मान्छे सङ्ख्या धेरै भइएछ। काठमाडौँ भिमसेश्वर जस्तै मरुसत्व नाम्ने जस्तो स्टाइलको रहेछ यो। खान पाइयो। ए यहाँ आउँदो रहेछ त, यसो गरेर खानुपर्ने रहेछ है खानु त।
मर।
संस्कृति पार्कमा टिकट काउन्टर रहेछ।
टिकट कसरी हो? फेरि गर्ने
अहिले मिल्दैन।
मिल्दैन यहाँ।
कति कति हो
के गजबको पैसा दिनुभयो।
पैसा? गजबको भयो है।
पानी पानी उयो धाराबाट आएको पिउने पानी हो। बोतल चाहिँ बरु पाउनुहुन्छ।
श्रम पिताको फोटो यहाँ सजाएर राखिएको रहेछ, श्रम पिताको photo.
छ। No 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 no.
भोलि भाउजू भोलि चण्डीमा
भीमकाया ड्रम पनि भेटियो यहाँ। यो डोरी मात्रै मभन्दा लामो रहेछ होइन, अलिअलि बत्तो पनि रहेछ क्या।
फुट्छ होला।
मैले अलरेडी जुवा र हलोको बारेमा चाहिँ भिडियो बनाइसकेको छु। यहाँ चाहिँ स्याम्पल अफ जुवा एन्ड हलो रहेछ। हलो एकदम फिनिसिङ राम्रो छ। यो ठेडी भन्छ, ठेडीको अगाडिको ठेडी पनि राम्रो छ, हरियो एकदम राम्रो छ। तेल धरान आएपछि मट्टी तेल पनि लानुपर्छ, खाने तेल पनि यसरी लानुपर्छ। टिन हुन्छ, टिनमा लान्छ। यो ढाकर चाहिँ बाँसको डोको रहेछ, हाम्रो जस्तो चोयाको डोको, निगालोको डोको चाहिँ होइन। मैले निगालोको डोको कसरी बुन्ने भनेर चाहिँ बनाएको थिएँ अलरेडी भिडियो, जो चाहिँ लगभग लगभग 51,000 जतिमा हेरिदिनु भएको थियो। त्यो यहाँ चाहिँ बाँसको डोको रहेछ। तोकमा त्यतिखेर तोकमा चाहिँ देखाउनु पाएको थिएन, तोकमा पनि लगाएर रहेछ। खुट्टा चाहिँ निकै ठुलो रहेछ। म त के हो के हो नि, अलिक हाइट चाहिँ मङ्गोलियन नै रहेछ। ल गजब। यो चाहिँ यो भित्र सामान ओढ्ने ओछ्याउने चामल, अनि यता डाडु, यता पकाउने कराई पनि रहेछ, थाल भाँडा कराई भाँडा सबै बोक्नु भएको रहेछ। अनि यो ठुलो रुखको मुनि बिसाउनु भएको रहेछ है। शीतलमा टोक्लाङ लाएर एकछिन अडाउनु भएको छ। यति अडाउनु पर्दा त स्वर्गै पुगिन्छ एकचोटि।
विभिन्न जात जातिहरूमध्ये यहाँ शेर्पाले स्पोन्सर गरेको शेर्पाहरूकै स्कल्पचर अत्यन्तै आकर्षक देख्ने सुअवसर प्राप्त भयो।
यो नाम्लो चाहिँ सायद त्यो बेला के को बुन्थ्यो, डोको अलिक ठुलो खालको रहेछ होइन। उहाँले चाहिँ लासाबाट सुन बोकी ल्याउनु भएको जस्तो छ है। यहाँ मैले अघि देखाउनु पाएको थिइनँ। यो कराई, थाल अनि डाडु पनि चाहिँ रियल रहेछ है। एकचोटि देखाउँ। खरिलाको ड्रम रहेछ यार। ए गुड। यो चाहिँ बिरुवा गर्दै गर्दा यो श्रमकर्ता हुनुहुँदो रहेछ। ए यो पानी आउने धारो रहेछ, तर अहिले छैन पानी।
पानी धारा।
चिन्डोलाई साँची राख्दै के रहेछ यो
यो
बस्नको लागि मुढाहरू पनि ट्याक ट्याक काटेर राखेको रहेछ यहाँ। यहाँ बहिनीहरू चाहिँ भाले बन्नुभएछ। ल बधाई छ, ल बधाई छ। भानो हो रहेछ।
आयो।
यो त खै के हो, कति डर लाग्दो कुखुराको भाले। यो त चिल होइन, के हो, एकदम हुक्ड रहेछ, हुक्ड रहेछ। बियर, चरा, उल्लु के रहेछ, कस्तो रहेछ? छाम्दा तातो छैन, टोक्ला जस्तो छैन, तातो हुनु पनि एकदम। मान्छेको पछाडि ठुङ्दा ठुङ्दा हो क्या र सबै नाक जति चाहिँ सोल्टी भाले भएर बसिरहनु भएको छ। यो सबै बनाउँदो रहेछ। ल यो चाहिँ केटाकेटीको खै के हो रहेछ है। अब एकछिन पछाडि यो यहाँ बस्यो भने उल्लु बनिन्छ, उल्लुको आइ थपिने रहेछ है। यो भालु हो कि के हो? यो भालु जस्तो रहेछ। रोजन कलाले I'm look like भेडा के भेडा। यहाँ खोल्नु बाँकी नै रहेछ नि त हौ। रोजनले सबै श्रम हर्कबाद छिट्टै आउला। कहाँ जानुभयो? चिसो खानु होइन? यो रहेछ सानो याक्थुङ पार्टी, लिम्बू भाषा होइन याक्थुङ भने।
तर शीतल छ त यहाँ,
यो माथि उडन भएर होला है,
नतातिने खालको रहेछ नि त।
काठको भएर होला, एकदम शीतल रहेछ यहाँ।
मैले कामै
अर्को
बनाएको छैन, हामी आउँदै हेर्नु त कति छिटो फ्याँक्छ। सबै अहिले त के के बनाइदियो त अनि।
ए तपाईँहरूले बिरुवा चाहिँ रोप्नु भएको थियो?
अनि यहाँबाट सारीभित्र सबै
बिरुवा रोप्नेको अलिअलि गुनासो पनि रहेछ।
अनि कति दुखाले झाडी फाटेर पो रोप्यो त नि यहाँ त। अनि अहिले त लाग्छ यस्तो
गोर्खाजहरूको रहेछ। Meeting all the Gurkha, गोर्खाहरूको सम्झना संरचना बन्न चाहिँ यस्तो बन्ने रहेछ। Already picture is pasted here. सबै संरचना गोर्खाहरूको सम्झनामा आज यहाँ व्यापक श्रम अभियान चलिरहेको रहेछ। सम्भवतः गोर्खा फ्यामिली मात्रै इन्भल्भ भइरहनु भयो होला यहाँ। आफू त परिएन, गोर्खाको चाहिँ नाम मात्रै सुन्यो क्या। हामी धरानमा घुम्ने छौँ भन्ने कुरा चाहिँ भिडियो साक्षी छ है, एडिट गरेर बनाएको हालेको फोटो होइन, भिडियो होइन भन्ने कुरा चाहिँ ब्याकग्राउन्डले बताउँदैछ। आइएछ लाइफमा धरान। लास्ट पोइन्ट हो, लास्ट पोइन्ट हो। वाह, अब हामी यहाँबाट भित्र छिर्ने रहेछौँ है।
के के छ भन्नु?
कस्तो ढिलो खुवाउँछ नि यहाँ रहेछ है, सिधा यहाँबाट है। अब यहाँ पानी खान्छ है भाइ। ल
अब हेर्दै
बढिया सिङ्गोमा रहेछ यो। त्यो जति अलिक मिठो होइन, त्यो जति अलिक मिठो होइन। युट्युबमा पछि दिनु होला भनिहाल्यो अरे। फेरि कहिले काहीँ कसो कसो गर्दा चाहिँ अर्को चाहिँ आउँदैन नि त माइक टाँसेपछि चाहिँ।
ए मुढामा पनि आँखा मान्छे पो रहेछ त मलाई।
ओके,
त्यहाँ गएर आएर तान्नु
यो भित्तामा हरियो अक्षरमा मेयर हर्क साम्पाङ भनेर चाहिँ घाँसको अक्षरले लेख। यहाँ पैसामा फोटो खिचिदिने व्यवस्था पनि रहेछ। यहाँ रहेछ माछा, कलरफुल माछा। माछा हेर्ने बच्चाहरू झन् रमाइलो रहेछन्।
हाम्रो माछा चाहिँ मरे मात्रै रहेछ नि।
यहाँ यसरी बस्नु न हात राखेर।
ओरेन्ज र ब्ल्याक भयो। Look at
देखेर झन्डै भएर समाउँछ है गएर। नजिक त झन् पाइन्छ भने होइन, 6 मिटरसम्म डुबाउँदा केही हुँदैन भने होइन नि।
केही नै हुँदैन।
के छ लुक्नु भएको?
गर्मीले।
कठुवा राखी शेर्पिनी बहिनीले रोटी बेच्नु राख्नु भएको रहेछ है, बाँस के अरे डालीमा चट्टसँगले हेरेको हेरेको भइदियो त। यहाँको माछा हेर्ने चाहिँ सिसी क्यामेरा चाहिँ यहाँ हुँदो रहेछ है। सुरुदेखि अन्तिमसम्मको क्यामेराम्यान भाइ भोजपुर र सङ्खुवासभाको भ्यूको बनावटै मिल्दैन है। संस्कृति पार्क बनाउँदा सुरुदेखि नै अहिलेसम्म बेला बेला होइन, सुरुदेखि निर्माण गर्नुहुने, यो पर्यटकीय क्षेत्र घुमाउनु हुने, यो पर्यटकीय क्षेत्र बनाउनु हुने र मलाई आज घुमाउनु हुने बहिनीहरूले विशेष विशेष धन्यवाद। उहाँहरूको एकचोटि
उहाँको युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला सबैजनाले।
धन्यवाद। यो कसको खुट्टा हो चिन्नुभयो? यो माथि रिभिल हुने चाहिँ बाँकी छ। यो चाहिँ आउँदाखेरि लेफ्ट ह्यान्ड साइड, फर्किँदाखेरि राइट ह्यान्ड साइडमा पर्छ। सुन्दर फुलहरू फुलाउनु भएको रहेछ। एक ठाउँ पनि राम्रो भएर होला, वातावरण पनि राम्रो भएर होला।
बटरफ्लाई यहाँ नि
फेरि फेरि फेरि
बस्नु
जताततै बस्नेको कति हो कति रहेछ है, बसी पो नभ्याउनु। यति ठाउँमा छ, हरेक चौताराहरूमा बस्दै जाने हो भने त हामी भोलि मात्रै पुग्छौँ होला नि, भोलि मात्रै पुग्छौँ होला नि, बिसाउँदै जाने भने
आउँदै गर्नु होला अरे।
भोलि साक्यो, आज बजाइयो।
पनि आउँदै गर्नु होला। तपाईँहरूको यात्रा सफल शुभ रहोस् भनेर बिदाई गरियो।